हेलो हेलो गाइजहरू, सबैजनालाई welcome छ हाम्रो भ्लगमा। तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। अनि म पनि ठिकठाक छु, राम्रै छु। र हाम्रो चाहिँ आज गाउँघरमा के भइरहेको छ भने विशेष गरी आज चाहिँ पानी परिरहेको छ। दुई चार दिनदेखि एकदमै धेरै गर्मी बढिरहेको थियो, ज्यादै नै गर्मी फिल भइरहेको थियो। र आज चाहिँ 2083 साल वैशाख 13 गतेको दिन रातिदेखि चाहिँ अनि बिहानदेखि पानी पर्न सुरु गरेको छ। जो शीतल शीतल भइरहेको छ, चिसो चिसो भइरहेको छ। अनि यहाँहरूकोतिर कस्तो छ के छ त्यो चाहिँ हामीलाई यसो कमेन्ट गरिदिनु होला र कहाँबाट हाम्रो भ्लग हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट गरिदिनु होला है त। अब तपाईँहरूलाई हामी गाउँघरको अर्ग्यानिक भ्युज देखाउनेछौँ, अर्ग्यानिक दृश्यहरू देखाउनेछौँ। हाम्रो गाउँघरको आफ्नै रहन सहन चाल चलन छ, त्यही कुरामा आधारित रहेर भिडियो तपाईँले हेरिदिनुहुन्छ होला भन्ने आशा गर्दछु। ल हजुर, हाम्रो गाउँघरको दृश्य यति बेला पानी परेर च्याट्टसँगले चाहिँ ल हेर्नुहोस्। हेलो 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 केटा हो, के छ के छ? हेलो गर, हेलो गर, हेलो। ओहो ओहो, के गर्दै हो नि? के डान्स गऱ्यो कि क्या हो? हो ए ए ल ल ल ल ल आम्मा।
यहाँ छ डान्स गर्ने।
ल ल ल ल ल, हाम्रो काकी यता दाजु दाजु हिँड्ले त
अरे राम्रैले राजा बाबु
ए, नामास्रा
नामास्रा का बोल तिनला रा अनि नुकुत नुकुत हो रा अनि ज्यावा ज्या अनि आराममा
ए ए अनि जुङ्गा पनि त्यो चाहिँ
जुन हाला त नरा तात्रा पर्दै उहाँ।
अँ। ए, ल ल गाना गाना गाइदियो आले, गाना गाइदियो गाना। पानी परेपछि चाहिँ यहाँ अलिअलि हिलामे हुन्छ। खोइ त हौ गाउँघरमा त कोही छैन त हौ। ल सबैजना आफ्नो आफ्नो कामतिर लागिसक्नु भएको जस्तो छ। खोइ सुनसान छ। ओहो खोइ साथीभाइहरू इष्टमित्रहरू कहिलेकाहीँ यति रमाइलो गरेर चाहिँ बस्ने गाउँघर आज चाहिँ शून्य शून्य फिल भइरहेको छ। सायद आफ्नो आफ्नो काममा व्यस्त हुनुभएको छ होला, हुनुहुन्न कोही पनि। ल है हजुर, हिजो अस्तिको दिनमा चाहिँ यहाँनिर ओहो गरी हिँड्ने हाम्रो गाउँघर आज शून्य शून्य देख्दाखेरि एकदमै चाहिँ अर्कै खालको भाइब्स आइरहेको छ। ल हजुर, हाम्रो गाउँघर यस्तै छ। अलि चिसो चिसो पनि भइरहेछ, जाडो जाडो पनि भइरहेछ। अनि हाम्रो एकजना प्राविधिकजी हुनुहुन्थ्यो, अब उहाँ पनि कामको सिलसिलामा चाहिँ उता बाहिरतिर जानुभएको छ। निकै दिन भइसकेको छ उहाँ चाहिँ कामको सिलसिलामा बाहिर जानुभएको। अनि म चाहिँ गाउँघरमै छु र गाउँघरको दृश्यहरू हजुरहरूलाई यसो देखाउँदै हिँडिरहेको छु। यहाँ चाहिँ दामी फुल छ, यहाँ पसल छ गाउँमा, ढकमक्क फुलको गेट, दामी खालको भ्यू देखिएको छ। ल यहाँनिर चाहिँ अनि हाम्रो गाउँमा चाहिँ एउटा नयाँ चाहिँ कामको सुरुवात भएको छ। मासु काट्ने कटिङ सेन्टर खुल्दैछ यहाँनिर। यो जुन पाली देख्न सक्नुहुन्छ छाप्रो, यहाँनिर चाहिँ अब नयाँ मासु काट्ने ब्रोइलर कुखुराको मासु काट्ने चाहिँ सेन्टर बनाइँदैछ यहाँनिर। यो चाहिँ हाम्रो नयाँ खबर। ल हजुरहरूलाई देखाउँदै देखाउँदै हिँडिरहेको छु गाउँघरको चाहिँ घरहरू, बाटोहरू, गल्लीहरू। यतिखेर म चाहिँ यहाँ हाम्रो चाहिँ गाउँको एकजना दाइकोमा आइपुगेको छु र चाहिँ के हो अलिकति भन्दैन, तेरो सुरुमा परिचय दिन।
परिचय मेरो बेगबहादुर खत्री हो। म आशिका खत्रीको बुवा। अहिले मलाई समस्या छ, गाह्रो साह्रै छ। नानीलाई उपचार गर्ने अब दाजुभाइहरू दिदीबहिनीहरू सबैजनाले पठाएको सहयोग गरिदिनु भएको पैसा पनि सकिँदै गएको छ। लाग्ने रकम अब लाग्ने छ।
फेस्टुला भन्छ, यहाँ घाँटीमा लगाएको कुरा हातमा सार्नुपर्ने, त्यो त यता घाँटीमा सार्नु पर्दा
ए ठिकै छ, ठिकै छ, ठिकै छ। पहिला समस्या चाहिँ बताइहालौँ न। अब हाम्रो हिमाल भ्लग युट्युब च्यानल मार्फत चाहिँ हामीले यस विषयमा चाहिँ भिडियो बनाएका थिएनौँ, किनभने हाम्रो गाउँमा चाहिँ यहाँ एकजना उहाँ दाईको छोरीको समस्या छ। उहाँलाई चाहिँ उहाँको छोरीको समस्या चाहिँ के छ भन्दाखेरि उहाँको छोरीको चाहिँ दुइटै किडनी फेल भएको छ र उपचारका लागि चाहिँ एकदमै गाह्रो भइरहेको छ। अब डायलासिस भन्ने यो चाहिँ हप्ता हप्तामा गराइराख्नु पर्ने हुँदो रहेछ र अब यसको लागि चाहिँ अलिक पैसा चाहिँ बढी नै खर्च हुने हुँदो रहेछ। अब यहाँनिर चाहिँ सरकारले दिने चाहिँ निःशुल्क उपचार के जाति भन्छ, तर त्यस्तो केही पनि लागु भएको छैन। के निःशुल्क गराएछ उपचार?
त्यो कागज लिएर हुन त हेर्दै हेर्दैन, डाक्टरै छैन भन्छ, डाक्टर भएर पनि छैन भन्छ।
ए अन्त हामीले हाम्रो चाहिँ विश्रामपुर भन्ने हाम्रो फेसबुक पेज छ र त्यो फेसबुक पेजमा चाहिँ हामीले यो विषयको बारेमा चाहिँ हामीले भिडियो बनाएका थियौँ र हामीले उहाँको छोरीको नाम आशिका खत्री हो र आशिका खत्री बचाउ अभियान पनि हामीले चलाएका छौँ। र गाउँ गाउँमा गएर चन्दा सङ्कलन गर्ने प्लस अन्त हामीले क्युआर कोडहरू पनि राखेका थियौँ, त्यो मार्फत पनि धेरै साथीभाइहरूले सहयोगहरू गरिदिनु भएको छ। र यसै गरी हाम्रो यो भ्लग हेरिराख्नु भएको दर्शक महानुभावहरूले चाहिँ उहाँको चाहिँ छोरीलाई सहयोग गर्न चाहनुहुन्छ भने चाहिँ उहाँको चाहिँ हामीले ब्याङ्कको क्युआर राखिदिएका छौँ यहाँ डिस्प्लेमा, स्क्रिनमा। यो डिस्प्लेमा, यो स्क्रिनमा देखाइएको क्युआरमा तपाईँहरूले कति सक्नुहुन्छ, थोरै थोरै जति सक्नुहुन्छ, 50, 20, 100 जति सक्नुहुन्छ त्यति तपाईँहरूले सहयोग गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। अरू के भन्न मन लाग्छ?
अब त्यो अहिले घाँटीमा पाइप छ, त्यो घाँटीमा भएको पाइप अब एक महिनामा फेरिरहनुपर्छ, नभए गाह्रो हुन्छ भनेर भनेको छ। अब हातमा सार्नुलाई 10-20 हजार लाग्छ। घाँटी यतापट्टि घाँटीमा छ, यतापट्टि सार्नु 30-40 50 हजार लाग्नु बेर पनि छैन भनेर भन्नुभएको छ। अब त्यो पैसाको लागि समस्यामा छु।
हुन्छ ल, हामीले अब हाम्रो दर्शकहरूसँग सहयोगको अपिल मागेका छौँ। तपाईँहरूले हाम्रो यो क्युआरमा उहाँकै आफ्नै चाहिँ ब्याङ्कको क्युआर हो यो, जुन क्युआर हामीले राखिदिएका छौँ त्यो क्युआरमा तपाईँहरूले जति सक्नुहुन्छ सहयोग गरिदिनु हुनका लागि म अनुरोध गर्दछु। यस्तो अब उहाँहरूको आर्थिक अवस्था पनि एकदमै चाहिँ कमजोर भएको कारणले गर्दाखेरि उपचारमा अलिकति समस्या भएको छ र हाम्रो गाउँघरको युवाहरू मिलेर चाहिँ उहाँलाई सहयोगहरू हामीले चाहिँ गरिराखेका छौँ र देश विदेशमा रहनुभएका साथीभाइहरूले पनि सहयोग गरिदिनु भएको छ अलिअलि भए पनि, त्यसका लागि चाहिँ हामी एकदमै आभारी छौँ। अब त्यस्तै हो, मान्छेको जीवनमा कहिलेकाहीँ चाहिँ के पर्छ, कहिले के भइदिन्छ, त्यो भन्ने कुरा हामीले सोचेर बुझेर हुने होइन। यहाँ हाम्रो रुबिन के छ, ठिक छ?
एकदम ठिकठाक छ नि, के हुनु, यस्तै छ, पानी परिरहेछ, जाडो भइरहेछ। अब धानको सिजन आउँदैछ, धान रोप्ने, अब धानको लागि बिउ कुर छर्ने ओर्ने रोपाइ आउँदैछ। के हेर्नु, आँप धेरै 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 फलेछ त्यो, धेरै फुलेको थियो, सबै झरेर नाश भयो।
यो के हो, यो के हो?
के गर्नु अब यो यहाँ कुखुरा काट्ने घर बनाएको, मासु काट्ने कुखुरा बनाउने यस्तो फारम बनाउनु आँटेको यहाँ
ए
सबै नाश भएको खेल्दैछ।
के हो अब?
हेर्नु,
ओहो ल, सबैजना भएको छ, के भएको? ए आँप झरेर आँपको चाहिँ अब अचार बनाउनुलाई यो ए अँ सुकुटी खट्टाइ।
सुकुटी सुकुटी।
हावा पानीले गर्दाखेरि सबै आँप नाश भयो, झरेर पो यस्तो भएछ।
ए दाजु ज्या ज्या के सन्चनाले? ए ल ल। अब रुबिनले चाहिँ हामीलाई ब्रेक डान्स देखाउने भन्दैछ। ब्रेक डान्स है, ब्रेक डान्स हेर्नु चाहिँ रुबिनको। आमा ओ ओ ओ अलिक मिलेन। अब यसलाई फेरि रिपिट गर्दैछ रुबिनले। ट्याक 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 ट्याक। आमा यो चाहिँ ब्रेक डान्स रे, पुरै जमानाको ब्रेक डान्स चाहिँ यस्तो हुन्थ्यो अरे। यो के हो, यो कुन डान्स हो? गाउँघरको रहन सहन, सुख दुःख अनि जिन्दगीको कथाहरू यस्तै छ। हाम्रो भिडियो मार्फत हामीलाई हेरिदिनु हुने सबैजनालाई हामी हृदयदेखि नै आभार व्यक्त गर्दै हामी बेला बेलामा फेरि भेट्नेछौँ तपाईँहरूसँग भिडियो मार्फत भन्दै आजको बसाइबाट हामी बिदा हुन चाहन्छौँ। सबैजनालाई धेरै धेरै धन्यवाद। Thank you so much.